जय गोर्खा अनि नमस्कार सबैमा। र सर्वप्रथम गोर्खा गौरव संस्थान कालेबुङको पक्षबाट सबै महानुभावहरूलाई अनि विशेष रूपमा मुस्लिम धर्म अवलम्बीहरूका सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई आज ईदको अवसरमा धेरै धेरै शुभकामना टक्राउँदछौँ, ईद मुबारक भन्दछौँ। र विशेष तपाईँहरू समक्ष पहिलो वैशाख 2081 को शुभकामना सँगसँगै जरुरी कुराहरू जानकारीहरू राख्न तपाईँहरू समक्ष उपस्थित भएका छौँ। र तपाईँलाई थाहा भएको कुरा हो, गोर्खा गौरव संस्थानको गठन नै 2022 सालमा पहिलो वैशाख आयोजनाको निम्ति भएको थियो। त्यसपछि हामीले विभिन्न कामहरू गर्दै आइरहेका छौँ। तपाईँहरूलाई विदित भएकै कुरा हो। विगत 2 वर्षदेखि कालेबुङमा हामीले गोर्खा गौरव संस्थानको पहलमा पहिलो वैशाख भव्य रूपमा पालन गरिरहेका छौँ। यसलाई गोर्खा पुनर्जागरण दिवसको रूपमा पनि हामी मनाउने गर्छौँ अथवा पालन गर्छौँ। किनभनेदेखि तपाईँलाई थाहा छ, 2020, 21, 22 को समयमा गोर्खाहरूको अवस्था पहाडमा कस्तो भइरहेको थियो। गोर्खा जातिको संस्कार संस्कृतिहरू भुलेर गइरहेका थिए। मानिसहरूले, हाम्रा जातिका दाजुभाइ दिदीबहिनीहरूले आफ्नै संस्कार संस्कृति पनि पालन गर्न छोडिसकेका थिए। यस्तो अवस्थामा एउटा पुनर्जागरण गराउनुपर्छ, अब फेरि बौरी उठ्नुपर्छ भन्ने उद्देश्यले 2022 मा हामीले सुरु गरेको यो अभियान ले धेरै राम्रो रूप लिइरहेको छ अनि काम हामी धेरै गरिरहेका छौँ। तपाईँहरू सबैको साथ सहयोग मिलिरहेको छ। यही क्रममा आगामी शनिबार 13 अप्रेलको दिन पहिलो वैशाख पर्छ, 2081 सालको पहिलो वर्ष। हामी अङ्ग्रेजी नयाँ साल भनौँ, ह्याप्पी न्यु इयर हामी भव्य रूपमा पालन गर्छौँ, पिकनिक मनाउँछौँ, 31st celebration गर्छौँ। तर आफ्नै जातीय पहिलो वैशाख भनौँ, जातीय पहिलो साललाई हामीले कहीँ न कतै लत्याइरहेका थियौँ। हाम्रा छोराछोरी, हाम्रा भावी पिँढीहरूलाई हामीले यो बारेमा जानकारी दिन सकिरहेका थिएनौँ र यही कुरालाई मध्यनजर गरेर हामीले चैत 31 अनि पहिलो वैशाख भव्य रूपमा पालन गर्ने गर्छौँ। र यही वर्ष पनि हामी आगामी भोलि शुक्रबार र पर्सि शनिबार 2 दिवसीय कार्यक्रम रहेको छ। शुक्रबारको कार्यक्रममा बेलुकी मेलाटारमा हामी भेला हुन्छौँ। त्यहाँ केही सांस्कृतिक कार्यक्रमहरू, सानोतिनो मेला स्टलहरू लगाएर हामी गर्नेछौँ पहिलो दिनको कार्यक्रम। र त्यसमा पनि अब अहिले जुन कालवैशाखीको उयो छ, बेलुकी भएपछि पानी, हावापानी चल्नेछ, त्यो सिचुएसनलाई हेरेर हामी सानो रूपमा गर्नेछौँ। र यदि त्यस्तो हावापानी, हुरी बतास यदि आएको खण्डमा हामी त्यसलाई अलिकति कसरी हुन्छ मिलाएर गर्नेछौँ। र हाम्रो मुख्य कार्यक्रम चाहिँ शनिबार 13 अप्रेलको दिन हो, पहिलो वैशाख। र यो कार्यक्रममा तपाईँहरू सबैलाई सहभागिताको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै त सम्पूर्ण गोर्खा जाति प्रेमीहरूलाई यो मैले अनुरोध अथवा अपिल गरिरहनु पर्ने कुरा पनि होइन। हामीले एउटा परम्परा बसालिसकेका छौँ। तपाईँहरू स्वत आउनुपर्छ जातिको निम्ति, आफ्नो भाषा, संस्कार, संस्कृति र आफ्नोपन देखाउने हाम्रो एउटा अवसर हो, एउटा माहौल हो। यसमा तपाईँहरू निस्वार्थ रूपमा, त्यही पनि योपालि शनिबार परेको छ, छुट्टी पनि छ र एक दिन आएर आफ्नो जातीय अस्तित्व, जातीय एकता हामीले प्रदर्शन गरौँ। तपाईँहरू सबलाई अनुरोध गर्न चाहन्छौँ। हामीले सबै सङ्घ संस्थाहरू, सबै राजनैतिक दलहरूलाई हामीले पत्रचार पनि गरेका छौँ र यदि कसैकोमा यो पत्रहरू पुगेको छैन, हामीलाई त चिठी आएन भन्ने नसोचिदिनु होला र तपाईँहरू स्वत आइदिने, हरेक सङ्घ संस्था, हरेक क्लबहरू, समाजहरू आफ्नो ब्यानर लिएर आफ्नो टोली बनाएर आइदिने, गीतहरू राम्ररी प्र्याक्टिस गरेर राम्रो राम्रो गीतहरू गाउँदै नाच्दै हामी यो गर्नेछौँ। र अहिले तपाईँलाई थाहा छ, कोड अफ कन्डक्ट छ, चुनावको माहौल छ, त्यसैले गर्दाखेरि हामीले अलिकति सतर्क भएर यो पालन गर्नेछौँ। कुनै प्रकारको उटपटाङ कुराहरू हामी गर्ने छैनौँ र हामीले सबै राजनैतिक दलहरूलाई चिठी लेखेका छौँ। सबै हाम्रो नेतृत्वहरू जति पनि छन् उहाँहरूलाई, कुनै पनि दललाई हामीले नछोडिकन, सानो होस् या ठुलो होस्, हामीले पत्रचार गरेका छौँ। र म उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छौँ कि तपाईँहरू सबै पनि आइदिनुहोस्, तर यो ठाउँ चाहिँ एउटा अराजनैतिक अथवा प्युरली संस्थागत र प्युरली एउटा संस्कृतिको आधारमा भएको ठाउँ हो र यहाँ चाहिँ कृपया तपाईँहरूले राजनीति चाहिँ नलिएर एउटा गोर्खा भएर तपाईँहरू आइदिने हामी अनुरोध पनि गर्छौँ। र विशेष रूपमा राजनीतिक झन्डा, दलको झन्डाहरू त एकदमै नल्याइदिने हामी विनम्र अनुरोध गर्छौँ। झन्डाहरू यहाँ नदेखियोस्, किनभने कोड अफ कन्डक्ट छ है, तपाईँहरूलाई पनि अप्ठ्यारो हुन्छ अनि हामी अरू आयोजक समितिलाई पनि यसमा पछि गएर अप्ठ्यारो हुनसक्छ। त्यसले गर्दाखेरि राजनीतिक दलको झन्डा यो कुराहरूलाई अलिकति टाढो राखिदिने र सबैलाई आइदिने अनुरोध गर्छौँ।
यो भनेर नआउने भन्ने कुरा होइन, तर सबै आइदिनुहोस् एकजना, सबै हामी सबै जुनसुकै दल होस्, जुनसुकै धर्म होस्, जुनसुकै जात होस्, तर हामी गोर्खा हौँ र त्यो भावना राखेर चाहिँ तपाईँहरू सबैलाई सहभागी भइदिने हामी अनुरोध गर्दछौँ। र हाम्रो कार्यक्रम बिहान 9:30 बजे हामी मेला टारमा भेला हुनेछौँ। त्यहाँ भेला भएपछि हामी त्यहाँबाट लगभग 10 बजे हाम्रो शोभायात्रा सुरु हुन्छ अनि हामी 11 साढे 11 भित्र त्यो समाप्त पनि गर्नेछौँ। मेला ग्राउन्डमा आएर हामी छोटो हल्का सानो कार्यक्रम गरेर त्यो समाप्त पनि गरिहाल्नेछौँ। धेरै लामो कार्यक्रम पनि हुने छैन, तर यो कार्यक्रम चाहिँ हाम्रो एकता, हाम्रो उपस्थिति देखाउने ठाउँ हो। यहाँ आएर के हुन्छ, ए अरू गइहाल्छ नि, मै गएर के हुन्छ र अरू गइहाल्छ भन्ने भावना चाहिँ कृपया नराखिदिनुहोस्। हरेकजनाले म गएर के हुन्छ, अरू गइहाल्छ नि भन्यो भनेदेखि को हुन्छ भरे त त्यहाँ कोही पनि हुँदैन। अनि त्यहाँ यदि गोर्खाको यो कार्यक्रममा यदि कोही भइदिएन अथवा कम मान्छे भइदियो भने हामी आयोजक समितिलाई त्यति फरक पर्दैन, तर फरक कसलाई पर्छ? गोर्खा जातिलाई पर्छ। गोर्खा जातिको एकता, गोर्खा जातिको उपस्थिति र गोर्खा जातिको चाडमा चाहिँ हेर यति मान्छे हुँदो रहेछ भनेर जातिलाई पर्छ। र हामी आयोजक त हामी त जस्ट एउटा पहल गरिदिने मात्रै हो, आयोजना गरिदिने मात्रै हो, तर तपाईँहरूको उपस्थितिले नै हाम्रो जातीय गौरव र हाम्रो जातीय संस्कृति बाँच्नेछ। तपाईँहरू सबैलाई उपस्थितिको निम्ति एकदमै हात जोडेर विनम्र अनुरोध गर्दछु सम्पूर्ण गोर्खा गौरव संस्थानको पक्षबाट। र कुनै प्रकारको उत्तेजित हुने खालके नाराहरू केही नलगाइकन, कुनै प्रकारको कोड अफ कन्डक्टलाई चाहिँ भायोलेसन नगरिकन हामीले शान्तमय ढङ्गमा यो पहिलो वैशाख कार्यक्रमलाई हामीले सफल बनाऊँ, रमाइलो गरौँ, यही नै तपाईँहरूलाई विशेष अनुरोध गर्न चाहन्छौँ। र तपाईँहरू सबैलाई शुक्रबार बेलुकी मेलाटारमा अनि शनिबार बिहान पनि मेलाटारमा भेट्ने बाचा गर्दै भनौँ, भेट्ने आशा राख्दै तपाईँहरू सबैलाई फेरि एकचोटि निमन्त्रणा अनि।